नमस्कार, हामी कृषि विकास निर्देशनालय विराटनगरद्वारा सञ्चालित प्रादेशिक कृषि कार्यक्रमबाट बोलिरहेका छौं। यो कार्यक्रम एफएम 98, 100 र 103 मेगाहर्ज, अनलाइन, रेडियो नेपालको फेसबुक पेज र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार नेपाली, दोस्रो आइतबार राई बान्तवा, तेस्रो आइतबार लिम्बू र चौथो आइतबार थारू भाषामा साँझ 5:30 बजेदेखि 5:45 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कोशी प्रदेशमा कृषिका लागि भएका गतिविधिहरू, कृषि तथा पशु उन्नत सेवा प्रविधि, सफलताको कथा, अन्तर्वार्ता, कृषि समाचार, छलफल र कृषि चिनारी जस्ता सामग्री लिएर उपस्थित हुने गर्दछौं। आजको कृषि कार्यक्रममा हामी सुन्तला जातको बिरुवा र फलफूलको बारेमा राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका संयोजक तथा वरिष्ठ वैज्ञानिक S4 बसन्त चालिसेसँग गरिएको कुराकानी र मौसम सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौं। कृषक श्रोता, सुन्तला जातको फलफूललाई उत्पादनको हिसाबले अन्य बालीभन्दा आयमूलक बालीको रूपमा लिइन्छ। यसलाई नेपालको मध्य पहाडदेखि तराईसम्म लगाउन सकिने भएकोले यसको खेतीमा आधुनिक विधि र प्रविधिको विकास भइरहेको छ। अब हामी आजको कार्यक्रममा सुन्तला बिरुवा र फलफूलको बारेमा राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका संयोजक तथा वरिष्ठ वैज्ञानिक S4 बसन्त चालिसेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी विष्णु सिंह लिम्बू।
राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका संयोजक एवं वरिष्ठ वैज्ञानिक S4 बसन्त चालिसेज्यू, सर्वप्रथम त यहाँलाई प्रादेशिक कृषि कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी सुन्तला जात फलफूलका बारेमा कुरा गर्दैछौँ। सबैभन्दा पहिले सुन्तला जात कुन किसिमको फलफूल खेती हो र यो प्रदेशमा सुन्तला उत्पादनको हालको अवस्था कस्तो छ सर, बताइदिनुहोस् न।
सुन्तला जात फलफूल खास गरी यो अमिलो वर्गका फलफूल पनि भनेर भनिन्छ। मुख्य उत्पादन क्षेत्र हेर्दाखेरि हाम्रो मध्य पहाडको पूर्वदेखि पश्चिमसम्म फैलेको जुन क्षेत्रफल छ त्यसमा चाहिँ सुन्तला जात फलफूल खेती हुन्छ। सुन्तला जात फलफूल खेतीमा हाम्रो चाहिँ अब मुख्य गरी सुन्तला भयो, जुनार, कागती, निबुवा, भोगटे, ज्यामिर, कलमी गर्न प्रयोग गरिने तीन पाते सुन्तलाहरू भयो, अनि यसका अरू विभिन्न रुट स्टकहरू जस्तै रङ्गपुर लाइमहरू, यिनीहरू सबै चाहिँ सुन्तला जात फलफुलभित्र चाहिँ पर्दछन्। यो चाहिँ खास गरी सुन्तला जात फलफुल चाहिँ उत्पादनको हिसाबले अन्य बालीभन्दा चाहिँ निकै आयमूलक बाली हो। यसले चाहिँ नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याएको चाहिँ पाइन्छ र सुन्तला जात फलफुल मध्येको एउटा सुन्तलालाई गत वर्ष राष्ट्रिय फलको रूपमा चाहिँ घोषणा गरिएको छ नेपाल सरकारबाट र यसले गर्दाखेरि हाम्रो यो सुन्तला खेतीमा चाहिँ अझै थप केही उत्साहहरू बढेको चाहिँ पाइन्छ।
यो खेतीका लागि उपयुक्त हावापानी, ठाउँ या क्षेत्रको बारेमा बताइदिनुहोस् न सर।
सुन्तला जात फलफुललाई नेपालको मध्य पहाडदेखि तराईसम्मै गर्न सकिन्छ। यसमा पनि अब विभिन्न जातहरू चाहिँ छन्। हाम्रो यो स्थानीय जातको सुन्तलालाई खास गरी मध्य पहाडमा 1000-1100 मिटरभन्दा माथि कता फर्केको जमिन छ त्यसको आधारमा चाहिँ तपाईँको 1500-1600 मिटरसम्म पनि जान्छ समुद्र सतहदेखि। त्यसै गरी अब जुनार चाहिँ सुन्तलाभन्दा अलिकति केही तल्लो बेल्टबाट सुरु हुन्छ र सुन्तलाकै हाराहारीमा चाहिँ उत्पादन गर्न सकिन्छ। तर कागती भने यसको अब जात हेरेर तराईदेखि समुद्र सतहको 60 मिटरदेखि माथि 1600-1700 मिटरसम्म पनि गर्न सकिन्छ। यसमा चाहिँ जस्तै अब सुनकागती 1 र 2 लाई चाहिँ हामीले तराईदेखि नै लगाउन सुरु गर्नु सकिन्छ र यो तेह्रथुम स्थानीय भन्ने जातलाई चाहिँ हामीले तराईमा लगाउन सकिँदैन र त्यसलाई चाहिँ करिब 1200-1300 भन्दा माथिको 1700 सम्म मैले भने तेह्रथुमको फाक्चामारामा चाहिँ करिब 1500-1600 मिटरसम्म पनि यसलाई चाहिँ खेती गर्दै आइएको छ। यो जातमा चाहिँ भर पर्छ।
अहिले सुन्तलाको बिउको छनौट गर्ने बेला पनि भएको छ। यसको बिउको छनौट, नर्सरी राख्ने या बिरुवा रोप्ने बारेमा पनि बताइदिनुहोस् न सर।
सुन्तला अब पहिला पहिला चाहिँ हामीले यो बिजु बिरुवा नै रोप्ने चलन थियो। यो बिजु बिरुवामा चाहिँ पछिल्लो समयमा आएर के भयो भने जरा कुहिने रोगहरूको समस्या ठुलो प्रकोपको रूपमा आउन थाल्यो।
र यसले चाहिँ सुन्तला बगैँचाको ह्रास चाहिँ निम्त्याउन सुरु गर्यो। त्यसले गर्दाखेरि खास गरी हामीले अहिले यो समयमा बिजु बिरुवा चाहिँ उत्पादन गर्नुभन्दा पनि हामीले चाहिँ ग्राफ्टेड बिरुवाहरू चाहिँ उत्पादनमा जोड दिनुपर्छ।
यो संक्षेपमा बताउनु पर्दा यो कलमी या ग्राफ्टिङ विधि चाहिँ कहिले गर्ने, कसरी गर्ने भनेर फेरि एकपटक बताइदिनुहोस् न।
ग्राफ्टेड बिरुवा तयार गर्नको लागि जस्तै यो वर्ष गर्ने हो भने हामीले अघिल्लो वर्षदेखिबाटै सुरु गर्नुपर्छ। अघिल्लो वर्ष के गर्नु पर्यो भने भदौ असोज महिनामा चाहिँ हामीले तीन पातीको बिउ चाहिँ फलबाट छुट्याउनु पर्यो र त्यसलाई चाहिँ ढिलो नगरिकन त्यो बिउ सुक्यो भने फेरि उम्रिँदैन। असोज कार्तिकमै हामीले बेडमा चाहिँ रोपेर बिरुवाहरूलाई प्लास्टिकको टनेल बनाएर चाहिँ मलजलहरू दिएर चाहिँ हुर्काउन सक्यो भने एक वर्षमै कलमी गर्न योग्य साइजमा आउँछ। र त्यस पछाडि तपाईँको मक्सिरमा रोपेको तीन पातीको बिरुवालाई अब अर्को खास गरी कलमी गर्ने सिजन मक्सिरदेखि नै सुरु हुन्छ। मक्सिर पुस माघमा चाहिँ गर्न सकिन्छ। र त्यो करिब करिब सिसा कलमको साइजको बिरुवालाई हामीले कलमी गर्नको लागि चाहिँ रुट स्टकको रूपमा प्रयोग गर्न सक्छौँ। र त्यसमा चाहिँ जस्तै अब रुट स्टक तलको भाग भयो होइन, अनि माथिको भाग चाहिँ के कलमी गर्ने त्यसमा भन्ने कुरा हुन्छ। माथिको भाग चाहिँ जस्तै अब उन्मोचित जातहरू छन् अथवा दर्ता भएका जातहरू छन् भने तिनी जातहरूलाई प्रयोग गर्नुपर्छ। जस्तै अहिले राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाले खोकु सुन्तला र बाँसकरको सुन्तला, त्यसै गरी अर्को पारिपातले अगौटी 1 भनेर उन्सु वर्गको सुन्तला चाहिँ तीनवटा जातको सुन्तलाहरू चाहिँ हामीले सिफारिस गरेका छौँ अथवा दर्ता गरेका छौँ। यिनीहरूको चाहिँ साइन चाहिँ प्रयोग गरेर तिनीहरूमा ग्राफ्टेड बिरुवा चाहिँ तयार गर्न सकिन्छ।
सुन्तला जातको बिरुवाहरू लगाइसकेपछि सिँचाइ र मल खादको बारेमा चाहिँ के कस्तो कुराहरूमा ध्यान पुर्याउनु पर्ला?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। यो सुन्तला जात फलफुलहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने, यसको वृद्धि विकासको लागि चाहिँ सुरुदेखिबाटै खाल्डो खन्ने प्रक्रियादेखि नै चाहिँ राम्रो ध्यान पुर्याएर चाहिँ गर्नुपर्छ। जस्तै अब सुन्तला रोप्ने ठाउँहरू हामीले मध्य पहाडमा भन्यौँ। मध्य पहाडमा चाहिँ अहिले यो जलवायु परिवर्तनको कारणले गर्दा तल्लो बेल्टहरूमा चाहिँ पुरानो बगैँचाहरू ह्रास हुँदै आएको छ र यो खेती गर्ने क्षेत्र चाहिँ अलि माथि माथि सिफ्ट हुँदै आएको चाहिँ हामीले देख्छौँ। यसमा चाहिँ हामीले जति सक्यो 1400, 1500, 1600 मिटरतिरको समुद्र सतहदेखि यो एरियाहरू चाहिँ छनौट गर्नु पर्यो। र जग्गा छनौट गर्दाखेरि हामीले चाहिँ कम्तीमा नै 1-1.5 मिटरसम्म तल चाहिँ ढुङ्गा नभएको क्षेत्रहरू चाहिँ रोज्नुपर्छ। अब खाडल खन्ने प्रक्रियाबाटै सुरु हुन्छ यसको सुन्तलाको खेती चाहिँ। खाडल खन्दाखेरि करिब 1 मिटर गहिराई र 1 मिटर चाहिँ व्यास भएको चाहिँ खाडल खन्नुपर्छ। र खाडल खन्दाखेरि के गर्नुपर्छ भने माथिको 50 सेन्टिमिटरको माटो एकातिर राख्नु पर्यो र तलको अर्कोतिर राख्नु पर्यो र माथिको भागसँग मल मिसाएर राम्रोसँग कुहिएको कम्पोस्ट मलहरू अथवा गोठे मलहरू मिसाएर चाहिँ माथिको माटो र कम्पोस्ट मल मिसाएर त्यो खाडल पुर्नु पर्यो। र त्यस पछाडि बाँकी नपुगेको माटो छ भने त्यो तलको माटोलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसमा अलि धेरै मलको मात्रा चाहिँ बढी हालेर चाहिँ खाडल पुर्नुपर्छ। खाडल पुर्दाखेरि जमिनको सतहदेखि राम्रोसँग खाँदेर त्यसलाई चाहिँ 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर चाहिँ माथि उठाउनुपर्छ, किनभने पछि बर्खामा फेरि यो धसिन जान्छ। अब हामीले कम्तीमा नि असारमा रोप्ने छ भने हामीले फागुन चैततिरबाटै खाडलहरू चाहिँ तयार गर्नुपर्छ र केही महिना चाहिँ हामीले खाडललाई नपुरिकन राख्दाखेरि राम्रो हुन्छ। र बिरुवा अब रोप्ने क्रम चाहिँ सुरु हुन्छ असारमा आएर। असारमा जब पानी पर्छ, कहिलेकाहीँ पानी पऱ्यो भने जेठमा पनि सुरु गर्न सकिन्छ। र असारको महिनामा चाहिँ हामीले बिरुवा रोप्दाखेरि सबभन्दा पहिला चाहिँ गुणस्तरीय बिरुवा चाहिँ छान्नु पर्यो। तल्लो बेल्टमा खुल्ला ठाउँमा चाहिँ उत्पादन गरेको बिरुवामा चाहिँ जस्तै यो सिट्रस ग्रिनिङ रोगहरू चाहिँ लाग्न सक्ने सम्भावना भएकोले गर्दाखेरि हामीले जहिले पनि बिरुवा चाहिँ छनौट गर्दाखेरि अलि माथि उचाइमा भएको 1400 1500 मिटरको उचाइमा भएको नर्सरीहरूबाट ल्याउनु पर्यो। बिरुवा ल्याइसकेपछि कसरी रोप्ने भन्ने कुरा आउँछ। रोप्ने बेलामा चाहिँ कृषकहरूले जहिले पनि नर्सरीमा हुँदाखेरिको माटोको लेभल जति छ त्यसलाई त्यति नै जमिनमा गाडेर चाहिँ रोप्नु पर्यो र प्लास्टिक पोली ब्यागमा छ भने प्लास्टिकहरू हटाउनु पर्यो र खुल्ला छ भने त्यसलाई जराहरूलाई राम्रोसँग सम्हालेर पहिले खनेको खाल्टोमा चाहिँ सानो खाल्टो बनाएर अनि त्यहाँ तल राख्ने र वरिपरिबाट खुट्टाले कुल्चेर दबाएर चाहिँ माटो खान्नुपर्छ। खाँदिसकेपछि अब असारको बेलामा पनि कहिलेकाहीँ पानी पर्दैन होइन, त्यस्तोमा चाहिँ सिँचाइ गर्नुपर्छ। यो रोपेर सिँचाइ गरिसकेपछि अब सकिन्छ भने त यो छापोहरू दिन पायो भने सिँचाइ गर्नुभन्दा अगाडि छापो दिन सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यस पछाडि बिरुवालाई चाहिँ एउटा लट्ठी गाडेर राम्रोसँग त्यसलाई टेका दिनुपर्छ र पछि बढ्दै जान्छ।
बिरुवाहरूलाई चाहिँ अब मलजल प्रत्येक वर्ष हामी जाडो सिजनमा चाहिँ मलजल दिने कार्यहरू चाहिँ गर्छौँ। यसरी नै अब रोग किराहरू लाग्यो भने ख्याल गर्नु पर्यो होइन। विषादीहरू अब आफूलाई थाहा छ भने आफै प्रयोग गर्ने र यदि अब त्यति आइडिया छैन भने नजिकको प्राविधिक कृषि प्राविधिकहरूसँग चाहिँ सरसल्लाह गरेर चाहिँ कुन विषादीहरू छर्ने भन्ने कुराहरू चाहिँ कृषकले चाहिँ ध्यान दिनुपर्छ।
अब रोग किराको कुराहरू पनि गर्नुभयो। रोग किराबाट बचाउन कुनै घरेलु औषधि वा विषादीहरूको पनि प्रयोग गर्नुपर्छ कि सर, यो सुन्तलाको बिरुवाले स्वस्थ राख्नको लागि?
सुन्तला जात फलफुलमा खास गरी समस्या भनेको चाहिँ रोग र किराहरूको नै देखिन्छ र केही समस्याहरू हाम्रो जस्तै बगैँचा व्यवस्थापनमा पनि समस्याहरू छन् कृषकमाझ। अब खास गरी रोग पनि यो दुई खालको छ। अब धनकुटामा पनि देखिएको रोगहरूमा चाहिँ एउटा उपचार गरेर निको हुने रोग छ, अर्को चाहिँ उपचार गरेर निको नहुने रोग छ। यसमा चाहिँ जस्तै मैले एउटा उदाहरण दिन्छु, यो सिट्रस ग्रिनिङ अथवा HLB अथवा वाङलोङबिङ भनेर भन्छ। यो वाङलोङबिङ भनेको चाहिँ चाइनिज नाम हो। यसले चाहिँ येलो ड्रागन डिजिज पनि भनेर भन्छ होइन। अहिले यो कस्तो भने यो ब्याक्टेरियाबाट लाग्छ यो रोग चाहिँ। अनि यसलाई चाहिँ एकपटक चाहिँ बोटमा लागिसकेपछि त्यसलाई हामीले जति के अरे रोगनाशक विषादीहरू अथवा एन्टिबायोटिकहरू प्रयोग गरेर पनि त्यसलाई जोगाउन सकिँदैन। यो निको नहुने रोग भयो। अर्कोमा चाहिँ जस्तै उपचार गरेर निको बनाउन सकिने रोगहरू छन्, जस्तै जरा तथा काण्ड कुहिने रोगहरू छ, सिट्रस क्याङ्कर भनेर छ, यो कागती जात कागतीहरूमा चाहिँ बढी लाग्छ। गमोसिस भन्ने रोगहरू छ, अनि पाउडरी मिल्ड्यू भन्ने रोग छ। यी रोगहरूलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ। यो रोगहरूको बारेमा मैले भने। अब यसै गरी किराको बारेमा कुरा गर्दाखेरि मुख्य गरी आउँछ कत्ले किरा एक नम्बरमा यो सुन्तला जात फलफुलमा लाग्ने किराहरूमा। अर्को एकदम खतरनाक किरा छ सिटसिला भन्ने, त्यस्तै गरी काण्डको गवारो भन्ने छ अर्को। बगैँचामा एकदम देखा पर्ने किराहरूमा चाहिँ लिफ माइनर छ र लाई किरा। खास गरी महत्त्वपूर्ण किराहरू चाहिँ यिनीहरू नै हुन् सुन्तला जात फलफुलका।
रोग किराको कुरा गर्दा अहिले सुन्तला जातका फलफुलका बोटहरू मर्दै बगानहरू नै खाली हुँदै गएका देखिन्छन् र माथिल्लो क्षेत्रमा सर्दै गएको पाइन्छ। यो रोग नै हो कि एउटा जलवायु परिवर्तनको प्रभाव? यसको रोकथामको लागि केही उपाय छन् कि सर?
हजुर, अहिले चाहिँ सुन्तला जात फलफुलको बगैँचाको ह्रास सबैको चाहिँ यो मुखमा झुन्डिने समस्यामा पर्छ। अहिले हामीले हेर्दाखेरि यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि जति तल्लो एरियामा भएको बगैँचाहरू बिस्तारै मासिएर अब सुन्तला जात फलफुल खेती गर्ने क्षेत्रफल चाहिँ अलि माथि माथि सरेको चाहिँ देख्न सकिन्छ। यो ह्रास हुनुमा खतरनाक किरा छ सिटसिला भन्ने। अब यसको चाहिँ हामीले पारिपात्लेमा गरिएको अनुसन्धानमा अहिले करिब 1200 मिटरसम्म पनि यो किराहरू चाहिँ अहिले देखिन सुरु भएको छ। यो पहिला 1000 मिटर भनेकोमा अहिले 200 मिटर माथि गइसक्यो। अनि अब योभन्दा माथि चाहिँ हामीले त्यति साह्रै यसलाई नोटिस गरेका छैनौँ सिटसिलालाई। अहिले अब हामीले वर्षैभरि अध्ययन चाहिँ जारी राखेका छौँ विभिन्न उचाइहरूमा चाहिँ। अब यो ह्रास हुनुमा चाहिँ खास गरी यो किराले ग्रिनिङ रोगलाई सार्ने भएकोले गर्दा तल्लो बेल्टका चाहिँ बगैँचाहरू ग्रिनिङ रोग ग्रसित भएको कारणले गर्दाखेरि बिस्तारै ह्रास हुँदै आएको हो। यो रोगको कुरा भयो होइन। अरू कुराहरूमा जस्तै अब कृषकहरूको चाहिँ एउटा हेलचेक्राइ के छ भने खाद्य तत्त्वको व्यवस्थापन राम्रो नगर्नु, मलजलहरू चाहिँ त्यति दिनुहुन्न उहाँहरू, मलखादको तलको बोटहरू छ भने उसले त पाउने भयो होइन, अरू टाढाको बोटहरूलाई चाहिँ त्यति साह्रै ध्यान दिनुहुन्न। अब मलखाद दिँदाखेरि जस्तै रासायनिक मलहरू, कम्पोस्ट मल अथवा गोठे मलहरू पनि दिनुपर्ने हो, तर कृषकहरूले चाहिँ अब त्यति यसमा चाहिँ खाद्य तत्त्व व्यवस्थापन चाहिँ त्यति ध्यान दिनुभएको छैन। अनि यो खाद्य तत्त्व व्यवस्थापन गरिसकेपछि अथवा मल खादहरू हामीले दिइसकेपछि सिँचाइ गर्नुपर्छ। यो सिँचाइ चाहिँ अब धेरैजसो बगैँचाहरू चाहिँ यो आकाशे पानीको भरमा चाहिँ हुने हिसाबले चाहिँ लगाइएकोले गर्दाखेरि अब सिँचाइ कतिपय ठाउँमा त सिँचाइको सुविधा छैन, त्यसले गर्दा नदिनु भएको होला र भएको ठाउँमा पनि त्यति साह्रै सुन्तलालाई चाहिँ स्याहार गरे जस्तो लाग्दैन। त्यसले गर्दा यो सिँचाइको कमी भयो भने पनि यो बिस्तारै बगैँचाहरू चाहिँ ह्रास हुँदै आउँछ र मर्दै जान्छ। अरू झारपातको व्यवस्थापनका कुराहरू भए। अनि जस्तै अब मैले अगाडि पनि कुरा गरिसकेँ, यो सुन्तला जात फलफुल रोप्दाखेरि तल चाहिँ अलिकति चट्टानको सतह छ, रोपेको माटोभन्दा मुनि चट्टानको सतह छ भने पनि यो बिस्तारै बगैँचा चाहिँ अब 2-4 वर्ष त राम्रै होला होइन, त्यस पछाडि चाहिँ बिस्तारै पहेँलो हुँदै जान्छ र यो डिक्लाइन अथवा ह्रास हुँदै जाने चाहिँ सुरु गर्छ।
हजुर सर, अब हामी लगभग अन्तिम समयमा आइसकेका छौँ। अन्त्यमा चाहिँ यहाँ सुन्तला जात अनुसन्धान केन्द्र पारिपात्ले धनकुटाको वरिष्ठ वैज्ञानिक S4 पदमा बसेर काम गर्दै हुनुहुन्छ। आधुनिक प्रविधि र अनुसन्धानबाट सुन्तला खेतीमा सुधार ल्याउन सकिने केही उपायहरू छन् भने बताइदिनुहोस् न।
हामीले यो सुन्तला खेतीमा चाहिँ अलिकति राम्रो गर्न चाहिँ चाहन्छौँ भने खास गरी के गर्नु पर्यो भने बगैँचा स्थापना गर्दाखेरि गुणस्तरीय बिरुवाहरू चाहिँ ल्याउनु पर्यो। र बिरुवा ल्याउँदाखेरि जस्तै यो नगरपालिका, गाउँपालिकाहरू यिनीहरूले चाहिँ अहिले के गर्दैछन् भने ठुलो भोल्युममा चाहिँ बिरुवाहरू चाहिँ खरिद गर्ने होइन, त्यो गुणस्तरसँग मतलब नभएर खालि सङ्ख्यासँग मात्रै मतलब हुन्छ। त्यसले गर्दाखेरि किसानहरू पनि जागरुक के हुनु पर्यो भने सरकारी निकाय जस्तै राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाबाट उत्पादन गरेका अथवा त्यहाँदेखिबाट ल्याएको भनेर बिलहरू भएको बिरुवाहरू, त्यस्तो बिरुवाहरू चाहिँ प्रयोग गर्न सक्यो भने बगैँचा स्थापना गर्दा सुरुमै चाहिँ गुणस्तरीय बिरुवा प्रयोग गर्न सकिने भयो। त्यही भएर कृषकहरूले चाहिँ खास गरी स्रोत बिरुवा रोप्ने ठाउँ कस्तो ठाउँमा रोप्ने हो र जति सक्यो माथिल्लो एरियामा चाहिँ जानु पर्यो र बगैँचा व्यवस्थापनका कुराहरू, खाद्य तत्त्व, सिँचाइ, मलदल होइन, यी कुराहरू चाहिँ सबै राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने सुन्तला जात फलफुलबाट मनज्ञ आम्दानी गर्न सकिन्छ।
व्यस्तताका बावजुद यहाँले प्रादेशिक कृषि कार्यक्रमको लागि महत्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्दछौँ सर।
यहाँलाई पनि हाम्रो राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटालाई सम्झेर यो सबैले मन पराउने रेडियो नेपालबाट चाहिँ मलाई यो सुन्तला सम्बन्धी केही जानकारीहरू चाहिँ उपलब्ध गराउने मौका दिनुभयो। त्यसको लागि म हजुरहरूप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
कृषक श्रोता, अहिले सुन्नुभयो सुन्तला बिरुवा र फलफूलको बारेमा राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका संयोजक तथा वरिष्ठ वैज्ञानिक S4 बसन्त चालिसेसँग गरिएको कुराकानी। कुराकानी पछि अब कोशी प्रदेशको आगामी 3 दिनको मौसम सम्बन्धी जानकारी।
कोशी प्रदेशका हिमाली, पहाडी र तराई क्षेत्रमा आज, भोलि र पर्सि मुख्यतया मौसम सफा रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
कृषक श्रोता, अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुनेपछि केही जिज्ञासा, सल्लाह र सुझाव दिन मन लागेको छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो प्रादेशिक कृषि रेडियो कार्यक्रम, कृषि विकास निर्देशनालय, विराटनगर र रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र कोशी प्रदेश धनकुटाको फोन नम्बर 026 522 387 र इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। हवस् त, आजलाई प्रादेशिक कृषि रेडियो कार्यक्रम यति नै। आगामी कार्यक्रममा कृषिसँग सम्बन्धित विविध सामग्री लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि आजको कार्यक्रमबाट प्राविधिक मित्र प्रतिमा चौधरी सहित म सरिता राई पनि बिदा हुन्छु। नमस्कार।